यो पटक हामीले भनेका थियौँ, हामीलाई ठूलो पार्टी बनाउनु भयो भने हामी फर्किएर आउँदै गर्दा, ठूलो पार्टी बन्दै गर्दा संविधान बोकेर मात्रै तपाईँहरूको बिचमा आउँछौँ भनेका थियौँ। आज संविधान बोकेर मात्रै नेपाली जनताको बिचमा उभिएका छौँ। हाम्रो जिम्मेवारी पुरा गरेर आएका छौँ। तपाईँले दिनुभएको जिम्मा संविधान बनाउन थियो, तपाईँले दिनुभएको जिम्मा निर्वाचन गराउन थियो, तपाईँले दिनुभएको जिम्मा कुनै पनि खालको अतिवादमा नेपाल नफसोस् भन्नका लागि थियो, तपाईँले दिनुभएको जिम्मा कुनै पनि द्वन्द्वमा नेपाल नफसोस् भन्नका लागि थियो। अहिले रामचन्द्र दाईले बेली विस्तारमा थुप्रै कुरा राख्नु भएको छ। यो बिचमा काङ्ग्रेसलाई ठुलो क्षति भएको छ। हाम्रो शीर्ष नेताहरूले पनि त्यो कुरा महसुस गर्नुभएको छ। पहाडमा हामीहरू स्थानीय चुनाव हार्यौँ, मधेसमा हामी स्थानीय चुनाव हार्यौँ, काङ्ग्रेस चुनाव हार्न तयार भयो, तर काङ्ग्रेस आफ्नो जिम्मेवारीबाट भागेन। म केही दिन अगाडि प्रदेश नम्बर 2 को निर्वाचनमा गएको थिएँ, स्थानीय निर्वाचनमा। त्यहाँ बारा भन्ने जिल्ला छ, बारा जिल्लाको उत्तरीपट्टि हाइवेमा सिमरा भन्ने ठाउँ पर्छ, त्यहाँ पहाडी मूलका मानिसहरू बस्छन्। अलिपर सिमरौनगढ भन्ने बिहारसँग जोडिएको गाउँ छ, त्यहाँ मधेसी मूलका साथीहरू बस्छन्। सिमरौनगढमा म जाँदै गर्दा राजेन्द्र महतो मत माग्दै हुनुहुन्थ्यो। राजेन्द्र महतोले मत माग्नुभयो। सिमरामा जाँदै गर्दा केपी ओलीले मत माग्दै हुनुहुन्थ्यो। केपी ओलीले मत माग्नुभयो। काहीँ हामी चुनाव हार्यौँ, काहीँ हामी चुनाव जित्यौँ, तर सिमरौनगढमा मत मागेको राजेन्द्र महतोले सिमरामा गएर मत माग्न सक्नु भएन।
मिडियाको मान्छेले नचुना गर्नु न सर, उहाँहरू नै अगाडि आउँदैन न।
सिमरामा आउनुभएको केपी ओलीले सिमरौनगढ गएर मत माग्न सक्नु भएन। काङ्ग्रेस चुनाव जित्यो होला, हार्यो होला, तर सिमरा र सिमरौनगढ दुवैतिर एकैपटक मत माग्न सक्ने पार्टी केवल काङ्ग्रेस पार्टी मात्रै थियो। त्यसैले आज कोही पनि नेपाली काङ्ग्रेस नहुनु होला, एमाले हुनुहोला, माओवादी हुनुहोला, तर नेपालभित्रका मधेसी, पहाडी सबै जात जातिका सबै नेपालीलाई नेपालको राजनीतिले जोड्नुपर्छ, एक ठाउँ राख्नुपर्छ भन् ठान्नुहुन्छ भने यो पटक तपाईँको मत तपाईँले काङ्ग्रेसी नभए पनि तपाईँले काङ्ग्रेसको पक्षमा खसाल्नुपर्छ। यो संविधान निर्माण भइसके पछाडिको यो संसदको अवधि खेर गयो भने म मेरा तन्नेरी साथीहरूलाई आग्रह गर्छु, यो 5 वर्ष फेरि खेर गयो, यो अवसर खेर गयो, अर्को कुनै दुस्साहसमा नेपाल पर्यो भने एउटा पुस्ता जान्छ। 15 सालमा पहिलो पटक बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारले गरेको कामको गीत अहिले पनि हामीहरू गाइरहेका छौँ। 17 सालमा राजा महेन्द्रको दुस्साहसले 30 वर्ष खेर गयो,